मैले कुनै बेला आफ्नो शिरदेखि पाउसम्मको संरचनालाई मूल्याङ्कन गर्दाखेरि
उम्,
म पुरै ब्रह्माण्ड हुँ जस्तो लाग्छ।
उम्,
त्यसो आफूलाई गर्व लाग्छ। यो पृथ्वीमा एक बार म जन्म लिएँ, तर यो सब सम्पूर्ण पृथ्वी हेर्न पाएको छु,
उम्,
पानी छुन पाएको छु, हावा सास फेर्न पाएको छु, होइन, सबै कुराहरू मैले हेर्न पाएको छु, महसुस गर्न पाएको छु। त्यही भएर I'm blessed one.
उम्,
म यत्तिकै आएको मान्छे होइन, यत्तिकै हेलचेक्राइमा ख्यालख्यालमै जन्मेको मान्छे होइन। हजुर, यति मात्रै कुरा बुझ्यो हुन्छ जिन्दगीलाई सुखी खुसी बनाउन, सन्तुष्ट भएर बाँच्नको लागि।
उम्,
गएको सास र लिएको सासको बिचमा एउटा सानो ग्याप हुन्छ, त्यो नै हो जीवन।
उम्, उम्,
त्यसलाई महसुस गर्नु सक्नुभयो भने तपाईँ धन्य हुनुहुन्छ। ज्ञान मेरो लागि हुन्छ,
एकदम।
धन अरूको लागि हुन्छ।
उम्,
त्यो मान्छे धोका भन्ने शब्द भन्छ नि, धोका के हो?
अँ,
संसारमा सबैभन्दा ठुलो धोका भनेको नि अर्काको गाइडलाइन अनुसार चल्नु, अर्काको विचार अनुसार आफूले चलाउनु, अर्काको सिस्टम अनुसार अरूको सिस्टम आफू चलाउनु, त्यो सबैभन्दा ठुलो धोका हो।
उम्, अँ,
अरू धोका काहीँ पनि छैन। सर्वश्रेष्ठ प्राणी भनेको छ, त्यो त अहम त हामीले अहम त राखेको। हामीभन्दा कति चलाख हुन्छन् कतिपय कुराहरू। मैले सामान्य उदाहरण दिन्छु तपाईँलाई।
उम्,
मान्छे सर्वश्रेष्ठ प्राणी हो भने हेर्नुहोस् है, मान्छे सर्वश्रेष्ठ प्राणी हो भने सामान्य पुलिसले पनि एउटा इन्भेस्टिगेसन गर्न कुकुर किन प्रयोग गर्छ?
उम्, एकदम।
सबैको आफ्नो आफ्नो भ्यालु छ। सर्वश्रेष्ठ कनिष्ठ भन्ने कुनै छँदै छैन, सबै आफ्नो बराबर छ, सबै आफ्नो इज्जतमा छ।
उम्, अँ,
तपाईँ यो माटोले उब्जेको एउटा क्रिएसन। संस्कार भन्ने चिज नि पेटैबाट सुरु हुन्छ।
उम्, एकदम।
तपाईँको यदि उसको पेटबाट संस्कार राम्रो छैन भने उसले PhD, double PhD, MPhil, M जे एमए जेसुकै गरोस्,
उम्, उम्,
उसले मानवतालाई कहिले पनि अगाडि राख्दै राख्दैन। यसको मैले भन्नु, जस्तो कुनै पनि बच्चा
उम्,
आफ्नो घरबाट स्कुलसम्म पुग्दाखेरि
एकदम।
कतिवटा संस्कार सिक्छ हेर्नुहोस् है, कतिवटा संस्कारमा घुलमिल भएको हुन्छ।
उम्,
सुरुमा आफ्नो घरको संस्कार हुन्छ, घरको गेटबाट निस्कियो, बाटोमा अर्को देख्छ उसले, होइन, बाटोबाट ऊ स्कुलको गेटमा पुग्छ, कोही गाडीमा आइरहेको हुन्छ, कोही मोटरसाइकलमा आइरहेको हुन्छ, कोही हिँडिरहेको हुन्छ, उसले अर्को संस्कार देख्यो त्यहाँ।
अँ, उम्, उम्,
अनि त्यस पछाडि स्कुल पुग्दाखेरि पनि बिचमा कोही टाई पनि यता बेलुक्क पारिरहेको, जुत्ता पनि चप्पल च्यातिएको, होइन, सर्ट पनि बाहिर निस्किरहेको, ल्याफ्र्याङ्ग परेको, फ्याङ्ल्याङ्ग परेको झोला बोकेको पनि देख्छ। चिटिक्क टाई लगाएर टलक्क टल्काएर, होइन,
अँ,
गइरहेको बच्चा पनि देख्छ। अनि जब त ऊ गेटभित्र पस्छ, फेरि अर्को संसार देख्छ, त्यहाँ सबैजना राखेको हुन्छ नि त।
उम्,
त्यहाँ फेरि त्यो टिचर अर्कै संस्कारबाट आएको छ फेरि।
एकदम।
अनि त्यो टिचरले के भन्छ भने त फर्स्ट, त सेकेन्ड, त थर्ड, त जान्ने त नजान्ने, तेरो त कामै छैन, त बुद्धु, तेरो त केही ज्ञानै छैन, त दिमागै छैन तेरो, यस्ता यस्ता शब्दहरू प्रयोग गरिदिन्छ।
उम्,
त्यसपछि त्यो बच्चा खोल्दै ल्याइहाल्छ नि, म के भन्ने त हो? त्यो बच्चालाई के थाहा हुन्छ के भन्ने हो? हामी कुन संस्कारमा हुर्केका छौँ, कस्तो वातावरणमा हुर्केका छौँ भनेको त नेपालबाट अमेरिका गएर पनि हत्या गर्न सक्यो नि उसले।
उम्,
सम्पत्तिको चाहिँ सम्पूर्ण ऐसो आरामले त उसको मानसिकता त चेन्ज भएन नि।
एकदम।
चेन्ज हुनुपर्ने थियो त उसको मानसिकताभित्रको मेकानिजम, इनर मेकानिजम उसको चेन्ज हुनु पर्थ्यो।
उम्,
उसले मान्छेलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्थ्यो, स्त्रीलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्थ्यो, बच्चा बच्चीलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्थ्यो,
उम्,
बालबालिकालाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्थ्यो नि।
एकदम।
अमेरिका त पृथ्वीकै सतहमा रहेको एउटा ठाउँ हो नि त, यो त सामान्य कुरो हो नि।
हो, एकदम।
नेपाल पनि पृथ्वीकै एउटा ठाउँ हो सानो।
हो,
अर्को भुटान भन्ने देश पनि छ, श्रीलङ्का भन्ने देश पनि छ, भारत भन्ने देश, कति देश छन् हाम्रा, होइन? यो पृथ्वीमै छ।
एकदम।
यसलाई त्यत्रो धेरै ठुलो रूपमा लिनुपर्ने कारण त्यो त भनेको निर्दो र सबल भन्ने कुराको कुरा होइन नि त।
कुनै सामाजिक सञ्जालमा देख्नुभयो कि रियलमा पनि देख्नु भएको छ?
मैले त रियलमा देखाएको छु। म गाउँमा हुर्केको मान्छे, म हलो जोतेको मान्छे,
उम्, उम्,
मैले रियल देखाएको छु।
त्यतिखेरको मैले त्यो कुरा चाहिँ मैले के सोचेँ भने यदि मसँग क्यामेरा भएको फोन थियो भने अथवा फोनै थियो भने, फोनै थिएन हामीसँग त, म पनि भिडियो बनाएर हालिदिन्थेँ यसरी नै, पछि आएछ।
हजुर।
तर यो सत्य मैले देखाए हो। त्यतिखेर मैले चाहिँ भ्यागुताले चाहिँ सर्प खाइदियो भनेको थिएँ भने मार्दैन थिएँ मैले, पागल भन्थेँ।
एकदम।
तर मलाई सामाजिक सञ्जालमा पनि देखेँ, म सेटिस्फाई भएँ। ओ it happens, संसारमा हुन्छ यो। निर्दो र बलियो भन्ने कोही पनि हुँदैन, दाउ कसको पहिलेबाट हुन्छ यसले डिपेन्ड गर्छ। त्यही भएर यसको खेल पछाडि नलाग्नु, जस्ट दयावान, करुणावान, सभ्य, मिठो बोली, मृदुभाषी बन्नुहोस्। भाषाको सबैभन्दा पहिले एउटा भाषालाई शुद्धिकरण गर्नु पर्यो, शाब्दिक शुद्धिकरण गर्नु पर्यो। कतिपय शब्दहरूको अगाडि पछाडि लगाउने शब्दहरूले गलत अर्थ दिइरहेको हुन्छ। जस्तो गुरु,
एकदम।
धर्मगुरु भन्छ, हेर्नुहोस् है, धर्मगुरु हुन्छ भने अधर्मगुरु पनि हुन्छ, स्वीकार्नुहोस्। राख्ने कि नराख्ने त अधर्मगुरु?
एकदम।
ठिक छ, धर्मगुरु राख्नुहुन्छ भने अधर्मगुरु पनि राख्नुहोस्। यी दुइटै तपाईँलाई मन लाग्दैन, गुरु भनेको गुरु हो। एउटा साहिर लुधियानवीले लेख्नुभएको एउटा गजल छ कि यस नज्म छ, चलो एक बार फिर से अजनबी बन जाए हम दोनों भन्छ क्या। यदि मनमुटाव हुन्छ भने थोरै दूरी राख्नु, यदि विचार मिल्दैन भने थोरै दूरी राख्नु। अहिलेको अहिले समस्याको समाधान गर्नुपर्ने, एउटाले हार्ने र अर्को जित्ने कम्पिटिसनमा लाग्दै नलाग्नु। एकछिन चुप्प लाग्दाखेरि त आफ्नै श्रीमान हो त, आफ्नै श्रीमती हो त, एकछिन पछाडि त फेरि यदि झगडा गरेर कुटाकुट गरेर फेरि अँगालो मारेर एउटै बेडमा सुत्न सक्छन् भने त्यो झगडा हुने वातावरण भएपछि अलिकति दूरी राखेर भरे फेरि अँगालो मार्न सकिन्छ।
एकदम।
यो सुगर ड्याडी भनेको शब्दको अर्थै थाहा छैन हामीलाई।
छैन।
त्यो जुन व्यक्तिलाई सुगर ड्याडीको हामीले दियौँ नाम, उपनाम दियौँ, he is a criminal. Why sugar daddy? Sugar daddy भनेको अर्थ के हो? हेर्नुहोस्, डिक्सनरी पल्टाउनु, सुगर ड्याडी भनेको जोसँग यथेष्ट सम्पत्ति छ होइन, उसले चाहिँ आफ्नो शारीरिक भोगको लागि चाहिँ स्त्रीहरूलाई चाहिँ आफूले पैसा तिरेर लिन्छ भने त्यसलाई सुगर ड्याडी भनिन्छ नि त। आफूभन्दा धेरै ग्यापको केटीहरूलाई, आफू 60 वर्षको छ, 16-17 वर्षको फुच्चीहरू 20 वर्ष, उसले आफूले पेमेन्ट गरेर पैसा तिरेर घुमाउँछ। He is sugar daddy, he is not sugar, he is criminal. त क्रिमिनल हो नि। यो किन यो शब्द राखिरहेको? सौन्दर्यलाई ह्यारेसमेन्टको रूपमा व्याख्या गरेको पनि छ, त्यसलाई हामीले गीत भनिरहेछौँ। सौन्दर्यलाई म्याजिकको रूपमा
एकदम।
होइन, यो त जादु हो नि त। सौन्दर्य कहाँ त हेर्दाखेरि नै अट्र्याक्टिभ देखिने भनेको सौन्दर्य त जादु हो नि त। त्यो जादुको रूपमा हामीले देखेका छौँ। मैले यो गीतमा सौन्दर्यलाई अबको आउने पिँढीले लाइटली नलियोस्, सुन्दरतालाई म्याजिकको रूपमा लियोस्। तपाईँ बाउ भएको घमण्ड छोड्नुहोस्, आमा भएको घमण्ड छोड्नुहोस्, तपाईँ मन्त्री हुनुहुन्छ होला मन्त्री भएको घमण्ड पनि छोड्नुहोस्, तपाईँ ठुलो विज्ञ हुनुहुन्छ होला विज्ञ भएको घमण्ड पनि छोड्नुहोस्। वरिपरि राख्नुहोस् त श्रीमतीलाई, छोरा छोरीलाई, आमा बाउलाई, को को हुनुहुन्छ तपाईँ फ्यामिलीभित्र, एकपल्ट मिटिङ गर्नुहोस् न, को हो तपाईँहरू, हामी चाहिँ हौँ चाहिँ को भनेर एकपल्ट यो प्रश्न एकपल्ट चाहिँ छलफल गर्नु।
दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शकबिन फ्रेममा देखिसक्नु भएको छ आज हामी माझ हुनुहुन्छ यो देशका चर्चित गायक सङ्गीतकार राज सागरजी हुनुहुन्छ। पक्कै पनि उहाँका गीतहरू विभिन्न सामाजिक सञ्जालहरूमा देखिसक्नु भएको छ होला, सुनिसक्नु भएको छ होला। सर्वप्रथम त यहाँलाई स्वागत गर्छु मैले।
धन्यवाद कुलबहादुरजी,
आराम हुनुहुन्छ नि?
एकदम ठिकठाक छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ?
मेरो दैनिकी गीत सङ्गीत, रियाज, रेकर्डिङ, म्युजिक भिडियो यी चिजहरूमा छ।
हजुर
अहिले आफ्नै नयाँ गीत हजुरलाई थाहा भइहाल्यो, यो लिएर आएको छु, गाजल नलगाऊ, यसको चाहिँ प्रमोसन पार्टहरू हेरिरहेको छु।
हजुर। गाजर नलगाऊ पछिल्लो पटक रिलिज भएको हजुरको गीत, सर्वप्रथम त हामी एउटा कलाकार भएको नाताले पनि गीत सुनेर यो इन्टरभ्यूको चाहिँ सुरुवात गरौँ जस्तो लाग्यो।
हजुर धन्यवाद। यो गजलको लेखक गजलकार हुनुहुन्छ कमल बाजीले, मेरै सङ्गीत र स्वरमा रहेको छ। यसमा यहाँहरूले युट्युबमा गाजल नलगाऊ भनेर सर्च गर्नुभयो देख्नुहुन्छ। सा ग ग ग ग प म ग रे रे नि रे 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 म ग रे स सा, सा ग ग ग ग प म ग रे रे नि रे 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 म ग रे स सा, ग प प प प म the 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 नि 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 ग रे स नि सा, ग प प प प म the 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 नि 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 ग रे स नि सा, बुट्टे चोली फरिया गजल नलगाऊ, बुट्टे चोली फरिया गजल नलगाऊ, यो दिल हुन्छ छिया छिया, यो दिल हुन्छ छिया छिया, गजल नलगाऊ, बुट्टे चोली फरिया गजल नलगाऊ। धन्यवाद।
सागरजी, के छ यस्तो कुनै आफ्नो जीवनकालमा यस्तो भएको हो तपाईँ हजुरलाई पनि? बहुत मिठो लाग्यो क्या यो गीत चाहिँ होइन, अर्थपूर्ण छ, पक्कै पनि भर्खरका युवा युवतीहरूलाई छुने खालको छ कि।
यो हजुर हो, हाम्रो वास्तवमा यो एक प्रकार सौन्दर्यमा धेरै छ यो गजल होइन। र हाम्रो चाहिँ वेशभूषा यति युनिक, यति राम्रो थियो होइन, अझै पनि छ, धेरैजनाले लाउनु पनि हुन्छ होइन, बुट्टे चोली फरिया होइन, यसमा त अर्कै सौन्दर्य देखिन्छ।
हजुर।
पछिल्लो समय मैले अब आलोचना गरे जस्तो हुन्छ, हाम्रा दिदीबहिनीहरूले लगाउने जुन कपडाहरूको बारेमा होइन, जुन कुराहरू छ, सर्ट प्यान्ट टी सर्टहरू त मलाई प्रिफर नै गर्ने चिजहरू हुन् होइन।
हजुर।
त्यसभन्दा पछाडिको कस्ता डिजाइनका कपडाहरू मैले आउन थालेको छु जो हाम्रो कल्चरभन्दा धेरै पर अनि हाम्रो रूप रङ्ग होइन बाट अलिक पर गएको हो कि त्यो देखेको छु मैले।
त्यही त, यो गीतसँग तपाईँको आफ्नो जीवनमा पनि म्याच गरेको कहिलेकाहीँ?
त्यो त कति छ कति छ, त्यो त मैले व्याख्या गर्न सक्ने छैन। हामी किनकि सौन्दर्यबाटै सिर्जना गर्ने व्यक्तिहरू है।
त्यही त, हजुर त अब यो कलाकार लाइन पक्कै पनि एउटा रमाइलो लाइन पनि भन्छन् नि मान्छेहरूले चाहिँ, त्यसरी पनि बुझ्छन्।
हो एकदम दुःखभित्रबाट रोमाञ्च निकाल्न सक्ने व्यक्तिहरू हौँ हामी होइन। दुःखको पीडालाई पनि आहा भन्न सक्ने। यहाँ म थोरै अलिकति यहाँहरूलाई बताउँछु।
हजुर।
जस्तो मैले चाहिँ मजा भनेको के त, दुःख पर्दा पनि मजा हुन्छ अथवा सुख पर्दा मात्रै मजा हुन्छ त?
यहाँको नजरमा के लाग्छ?
आनन्द, आनन्द चाहिँ दुःख र सुखको सम्मिश्रण हो। जब दुःख र सुखको ब्यालेन्स र सम्मिश्रण हुन्छ नि, त्यसपछि आनन्दित हुन्छ नि। यही दुःख र सुखको ब्यालेन्सबाट हामीले सिर्जना गर्छौँ, सङ्गीत सिर्जना गर्छौँ होइन, शब्द सिर्जना गर्छौँ।
भने
त्यही भएर गीतले आनन्द दिन्छ।
होइन, यो कला क्षेत्रभित्र तपाईँले भनिसक्नुभयो होइन, विभिन्न किसिमका चाहिँ विकृतिहरू, के अरे विसङ्गतिहरू पनि आएको छन् भन्नुभयो।
हजुर,
समयको माग हो कि अथवा अभावको कारण हो कि अथवा चाहिँ के हो, के जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
हुन त यो समग्र पृथ्वी मानव जातिले धानेको छ भन्ने घमण्ड राख्छौँ हामी, त्यो त पलको बिटुक बिल्कुल हुँदै होइन
एकदम।
होइन। करोडौँ करोडौँ चाहिँ जीवहरूको बिचमा हामी एउटा मानव जाति हो। त्यो एउटा मानव जातिको स्वरूप रूप रङ्ग सबैको एउटै छ, फरक मात्रै विचार त हो।
एकदम।
विचारले मान्छेलाई अलिकति फरक बनाउँछ, त्यो मान्छे मान्छे जस्तो देखिने। त्यो भएको कारणले गर्दाखेरि यो कसैले पनि परिवर्तन गरेर गर्छु भनेर भएको चिज होइन, यो अटोमेटिकली परिवर्तन भएको चिज हो।
भनेपछि पछिल्लो पटक जुन किसिमका गीतहरू बजारमा आएका छन् नि, त्यसले गर्दा एउटा त एक हिसाबले राम्रो पनि छ, अर्को हिसाबले भन्नुपर्दा तपाईँहरू जस्ता सर्जकहरू जुन कहिल्यै पनि जीवनकालमा भाइरल हुन खोज्नु भएन, तपाईँहरूलाई यसले केही प्रभाव त पर्न सक्छ नि त, यस्तो यस्तो विकृति विसङ्गतिहरूले चाहिँ।
प्रथम कुरो जीवनको लक्ष्य क्लियर भइसके पछाडि सम्राट अशोका पनि भिक्षु भनेर हिँडेको छ, हामीसँग इतिहास छ नि त। जीवनमा लक्ष्य निर्धारण गर्नुपर्छ, त के को लागि जन्मेको त, किन जन्मेको होस् त भन्ने कुरो जीवनमा बुझिसके पछाडि त्यो आफ्नै बाटोमा हिँड्छ। त्यो दायाँ बायाँको वातावरण उसलाई असरै गर्दैन। म चाहिँ त्यो तरिकाले हिँड्ने मान्छे हो। कसले
भाइरल हुन चाहिँ मन लागेन हजुरलाई?
लाग्छ, अभियस लाग्छ, त्यो त मेरो, मलाई सबैले सुनोस् होइन, मलाई सबैले हेर्नुहोस्।
तपाईँका गीत सङ्गीतहरू आज साँच्चीकै खोजेर हेर्ने हो, सुन्ने हो भने सुनिरहँ भन्ने खालका छन् के।
हजुर हजुर, धन्यवाद।
तैपनि चाहिँ तपाईँको चाहिँ यो भाइरल हुन खोज्ने, यता गर्ने उता गर्ने विभिन्न किसिमका चाहिँ हुन्छ नि, धेरै किसिमका चाहिँ त्यो ट्रेन्डहरू अपनाउने हुन्छ।
हजुर,
तपाईँको न त्यो देखिएन क्या, हामीले देखेनौँ।
यो इन्टरनेसनल मार्केटले जुन कुरालाई ब्रान्डिङ गरेको छ, हामी जस्तो अलिकति अल्प विकसित राष्ट्रहरूमा गरिबीको रेखामुनि रहेका जनताहरूमा प्रभाव पार्छ। जस्तो हाम्रो गाउँको मोही खेर गएको छ
एकदम।
त कोकको बजार हेर्नुहोस् त है, यो चिजहरूलाई मान्छेले परिवर्तन नखाऊ कोक भने होइन, मैले खाऊ कोक खान्छ भने मोहीलाई पनि घृणा चाहिँ नगर,
एकदम।
एउटालाई काखा एउटालाई पाखा गर्ने काम नगर। र जुनसुकै कुरा हामी प्रयोग गर्छौँ त्यो प्रयोगले हाम्रो जीवनमा कतिसम्म चाहिँ सकारात्मक परिवर्तन दिएको छ भन्ने कुरा मूल्याङ्कन चाहिँ गर्नुपर्छ हामीले, नत्र हामी दुईटा खुट्टा टेकेको मान्छे मात्रै हुन्छौँ, नत्र त्योभन्दा बेसी हुन सक्दैन।
के जस्तो लाग्छ यहाँलाई भन्नुहोस् त, यो जीवन, यो जगत, यो मानिसको चाहिँ यो एउटा भनौँ न एक किसिमको यो त जनावरै त हो नि, कस्तो लाग्छ मानवता?
मैले कुनै बेला आफ्नो शिरदेखि पाउसम्मको संरचनालाई मूल्याङ्कन गर्दाखेरि म पुरै ब्रह्माण्ड हो जस्तो लाग्छ। त्यसो आफूलाई गर्व लाग्छ। यो पृथ्वीमा एक बार म जन्म लिएँ, तर यो सब सम्पूर्ण पृथ्वी हेर्न पाएको छु, पानी छुन पाएको छु, हावा सास फेर्न पाएको छु, होइन, सबै कुराहरू मैले हेर्न पाएको छु, महसुस गर्न पाएको छु। त्यही भएर I'm blessed one. म यत्तिकै आएको मान्छे होइन, यत्तिकै हेलचेक्राइमा ख्यालख्यालमै जन्मेको मान्छे होइन।
भनेपछि यो जीवन जगतको बारेमा तपाईँले छोटकरीमा भन्नुपर्दा आम दर्शकहरूलाई तपाईँलाई चिन्ने अथवा हुन्छ नि त्यो किसिमको तपाईँबाट अपेक्षा गर्ने के भन्न चाहनुहुन्छ भन्नुहोस् त,
हजुर हजुर, जीवन
एज अ मानवता ह्युम्यानिटीको नाताले कि?
हजुर यति मात्रै कुरा बुझ्यो हुन्छ जिन्दगीलाई सुखी खुसी बनाउन, सन्तुष्ट भएर बाँच्नको लागि। गएको सास र लिएको सासको बिचमा एउटा सानो ग्याप हुन्छ, त्यो नै हो जीवन। त्यसलाई महसुस गर्न सक्नुभयो भने तपाईँ धन्य हुनुहुन्छ।
तपाईँलाई यो सम्पत्ति के जस्तो लाग्छ?
यो आउने जाने प्रक्रिया, धेरै कुराहरू आउँछन्, त्यही बिचको आउने एउटा प्रक्रिया, यो प्रक्रिया चल्ने आफै चलिरहेको हुन्छ। तपाईँको पैसा तपाईँको सम्पत्ति भन्ने चाहिँ तपाईँसँग कहिले रहँदैन। त्यो एउटा कुरा विचार गर्नुहोस्, तपाईँको सम्पत्ति, तपाईँ पैसा सकिन्छ भने हराएर पनि सकिन्छ, त्यो आफै चलायमान हुन्छ। हामी दुःख कसरी पाउँछौँ भने त्यो सम्पत्तिलाई रोकेर राख्न खोज्छौँ क्या, जुन कुरा चलायमान छ। जस्तो हावालाई कम्प्रेस्ड गर्यो भने ब्लास्ट हुन्छ, त्यसको त बाहिरको संसार छ।
एकदम।
तर धेरै चिजहरू चाहिँ कस्तो हुन्छ भने चलायमान चिजहरू हुन्छ जुन हाम्रो अधीनमा बस्न सक्दैन र बस्न खोज्दैन, त्यसलाई हामी अधीनमा ल्याउन खोज्छौँ, त्यसपछि दुःख खान सुरु हुन्छ।
आज एक किसिमका मानिसहरू चाहिँ आफ्नो जीवन नबुझेर एउटा डिप्रेसनमा गएको अवस्था, मानसिक तनाव समस्यामा गएको अवस्था पनि छ कि।
हजुर
समग्रमा भन्नुपर्दा चाहिँ होइन, त्यस्तो व्यक्तिहरू जो अन्यलमा हुनुहुन्छ अथवा पैसाको पछि दौडेर चाहिँ एउटा मानसिक तनावको शिकार बन्दै हुनुहुन्छ, उहाँहरूलाई कस्तो सल्लाह दिनुहुन्छ हजुरले चाहिँ?
हजुर, मिथ्या हो, तपाईँले आफूले बुझ्नु भएको छैन। आफ्नो लागि 5 मिनट समय चाहिँ नि निकालेर आँखा बन्द गरेर सोच्नुहोस् तपाईँ को हो भनेर। तपाईँ गदगद हुनुहुन्छ आफूलाई, आहा ओहो संसारमा कस्तो संसारमा आनन्दित संसारमा जन्मेको रहेछु।
मानौ मलाई असाध्यै पीडा भयो, के गर्ने मैले भन्नुहोस् त? मसँग पैसा छैन, खानालाई घाँस छैन, लाउनलाई कपडा छैन, बस्नलाई झुपडी छैन, एउटा स्ट्रङ्गल फेज, त्यस्तो अवस्थामा के गर्ने भन्नुहोस् त?
आहा,
त्योबाट कम्तीमा पार त लाउनु पर्यो।
सबैभन्दा ठुलो कुराहरू कस्तो हुन्छ भने शब्दको खेलहरू हुन्छ क्या यहाँ। धेरै शब्दको जन्जालमा मान्छे बाँधिएको छ क्या। जुन शब्दहरू उसको जीवनमा आउनै नपर्ने हो नि, उसले आफ्नो जीवनमा त्यो शब्दले नै मारेको छ क्या व्यक्तिलाई। दुःख काट्नुहोस्, सुख काट्नुहोस्, सबै तपाईँ नै हो। दुःख पनि तपाईँ, सुख पनि तपाईँ।
मैले यो कुरा किन सोच्दैछु भने तपाईँहरू एउटा दुःख सुखलाई लिएर विभिन्न किसिमका चाहिँ गहिराइमा पुगेर गीत सिर्जना गर्नुहुन्छ कि त्यो कारण पनि तपाईँहरूबाट चाहिँ एउटा समाजले कुनै न कुनै बाटो खोजेको हुन्छ कि होइन।
हजुर, एकदम सही, एकदम सही
अब एउटा तपाईँको सामान्य एउटा व्यक्तिको एउटा बोलीले गर्दा पनि मान्छेको जीवन परिवर्तन भएका थुप्रै घटनाहरू उदाहरणहरू पनि छन्।
हो,
त्यसकारण तपाईँ जस्तो एउटा फ्रन्ट लाइनमा आउने व्यक्तिले बोलेका कुराहरू पक्कै पनि धेरैलाई एउटा चाहिँ ठुलो पाठ हुनसक्छ।
सही कुरा।
अब यतातिर सुखलाई राखौँ, यतातिर दुःखलाई राखौँ, अथवा धन विद्या के के भन्छ, यसो कम्पेरेटिभ हेर्दाखेरि यहाँले कसरी हेर्नुहुन्छ भन्नुहोस् त?
आहा,
तपाईँलाई यो लाइनबाट चाहिँ पैसाको थुप्रो कसैले दियो, यो लाइनबाट ज्ञानको कसैले थुप्रो दियो, अथवा यी कुराहरूमा तपाईँले रोज्नु पर्यो भने के रोज्नुहुन्छ भन्नुहोस् त?
म यो भन्दाखेरि अनप्र्याक्टिकल जस्तो देखिन्छ होइन, अनप्र्याक्टिकल जस्तो देखिन्छ।
एकदम।
समय सान्दर्भिकताको हिसाबमा मैले ज्ञानलाई नै लिन्छु, किनभने ज्ञान मेरो लागि हुन्छ,
एकदम।
धन अरूको लागि हुन्छ। त्यो मान्छे धोका भन्ने शब्द भन्छ नि, धोका के हो? संसारमा सबैभन्दा ठुलो धोका भनेको नि अर्काको गाइडलाइन अनुसार चल्नु, अर्काको विचार अनुसार आफूले चलाउनु, अर्काको सिस्टम अनुसार अरूको सिस्टम अनुसार आफू चलाउनु, त्यो सबैभन्दा ठुलो धोका हो। अरू धोका काहीँ पनि छैन, त्यो मात्रै एउटा धोका हो। तर म सबैलाई के भन्छु भने, जस्तो हजुरले अघि भन्नुभयो, हामीले बोलेका कुराहरूले उहाँहरूको जीविकोपार्जनमा लाइफलाई अलिकति इन्सपायर गर्छ भन्ने कुरो। इन्सपायर तपाईँ आफै हुने हो। प्रश्नको एन्सर नै हामीले अरूबाट खोज्छौँ कि वास्तवमा भन्नुहुन्छ भने अरूले त विचार राख्ने एन्सर आफैभित्र हुन्छ।
एकदम।
अरूको विचारले तपाईँ सेटिस्फाई हुनु भने त्यो एन्सर कसरी ट्रु भयो र? भएन नि। तपाईँभित्रै एन्सर हुन्छ। प्रक्रिया सामान्य प्रक्रिया हो, यो सबै कुराहरू प्रक्रियामा छ। त्यो प्रक्रियाले तपाईँलाई विक्षिप्त बनायो भने त तपाईँ रहँदै रहनुहुन्न नि। यो बाहिरी दुनियाँको प्रभावले जब आफ्नो गति तपाईँ परिवर्तन गर्नुहुन्छ, तपाईँ रहनुहुन्न। जब तपाईँ रहनुहुन्न, तपाईँको अस्तित्व रहँदैन। तपाईँको अस्तित्व नरहेपछि तपाईँ यो पृथ्वीमा जन्म लिनेको अर्थ के हुन्छ? के हुँदै हुँदैन। किरा मकोडा कति छन् तपाईँको आँखाले देख्न नसक्ने जीवहरूदेखि लिएर कस्ता कस्ता चाहिँ भयङ्कर पहाडै उचाल्ने जनावरहरू छन्, त्यसमा तपाईँ एकजना हुनुहुन्छ
जो सर्वश्रेष्ठ प्राणी।
भनेर आफूलाई भनिरहनु भएको छ होइन, सर्वश्रेष्ठ प्राणी भनेको छ। त्यो त अहम त हामीले अहम त राखेको। हामीभन्दा कति चलाख हुन्छन् कतिपय कुराहरू। मैले सामान्य उदाहरण दिन्छु तपाईँलाई, मान्छे सर्वश्रेष्ठ प्राणी हो भने हेर्नुहोस् है, मान्छे सर्वश्रेष्ठ प्राणी हो भने सामान्य पुलिसले पनि एउटा इन्भेस्टिगेसन गर्न कुकुर किन प्रयोग गर्छ?
एकदम।
सबैको आफ्नो आफ्नो भ्यालु छ। सर्वश्रेष्ठ कनिष्ठ भन्ने कुनै छँदै छैन, सबै आफ्नो बराबर छ, सबै आफ्नो इज्जतमा छ। तपाईँ यो माटोले उब्जेको एउटा क्रिएसन,
तैपनि एउटा संसारको लिडरसिप त गरेको छ मान्छेले।
यो पनि भ्रम हो। यो मान्छेले मान्छेलाई लिडरसिप गरेको कसैले लिडरसिप गर्न सकेको छैन। पृथ्वीको गति रोकेर देखाओस् त, घामलाई भोलि 5 मिनट पछाडि झुल्की भन्दै भने हुन्छ र? होइन? ल बिरुवाको रङ रातो बनाइदिनु, अहिले त अब कलमी गरेर बनाइरहनु भएको छ, तर नेचुरल त हरियो होला त। यो पृथ्वीबाट पानीलाई सबलाई बाफ बनाएर उडाइदिनु सकिएला त? छैन। भनेपछि यो नेचर सबैभन्दा माथिको चिज हो।
अब यो टिनेजर अवस्था हजुरले पनि पार गरेर आउनुभयो।
हजुर, हो,
गीत सङ्गीत लाइनमा प्रवेश गर्दै गर्दा पक्कै पनि एउटा टिनेजर को अवस्थामा बढी चाहिँ त्यसमा प्रवेश गर्नुहुन्छ।
हजुर
गीत सङ्गीतका विकृतिहरूका कुरा गर्दै गर्दा टिनेजरहरूको एउटा कनेक्सन, त्यहाँभित्र चाहिँ विभिन्न किसिमका लोभ लालच प्रलोभन अथवा यस्तै यस्तै किसिमका घटनाहरू आइरहन्छन् होइन।
हजुर
जस्तै चर्चित कलाकारहरू, नायक नायिकाहरू विभिन्न किसिमका एक किसिमका हुन्छ नि काण्डहरू भनौँ न, रुखो भाषामा भन्नुपर्दा के छ गीत सङ्गीतभित्र त्यस्तो हुनुपर्ने अथवा?
हजुर, सबैभन्दा तपाईँले एकदम मिठो कुरा गर्नु हो क्या, संस्कार भन्ने चिज नि पेटैबाट सुरु हुन्छ।
एकदम।
तपाईँको यदि उसको पेटबाट संस्कार राम्रो छैन भने उसले PhD, double PhD, MPhil, M जे एमए जेसुकै गरोस्, उसले मानवतालाई कहिले पनि अगाडि राख्दै राख्दैन।
र प्राणीहरूलाई हिंसाको वातावरणमा होइन, अरूले दुखाउने तरिकाले मै मात्रै सबथोक भन्ने तरिकाले मात्रै हिँड्छ। जस्तो तपाईँलाई एउटा नेचरको एउटा चाहिँ तपाईँ उदाहरण म दिन्छु कि कतिपय साथीहरूलाई म भन्छु भने डोनाल्ड ट्रम्पले पालेको कुकुर होस् या हाम्रो गल्लीमा कुदेको कुकुरको एउटा बानी एउटै हुन्छ,
एकदम।
त्यो पोल देख्यो कि खुट्टा उचालेर पिसाब गर्नु। त्यो नेचर, कल्चर हो। अब टिनेजरहरूलाई हामी किन दुःख दिन्छौँ? हाम्रो उसलाई दिएको पेटबाट दिएको संस्कार के छ होइन, त्यो संस्कारले उसलाई चाहिँ त्यहाँसम्म ल्याएको हो नि। म्युजिकको पनि कल्चर डेभलप गर्नुपर्छ, पेटबाटै गर्नुपर्छ क्या।
एकदम।
पेटबाटै नै आमाले सुन्ने गीतहरू कस्तो हुनुपर्छ, आमाको खानपिन, घर परिवारको अवस्था कस्तो हुन्छ त, तीमाथि हामीले शास्त्रीय सङ्गीतको कुरा गर्छौँ। शास्त्रीय सङ्गीतको उत्पत्ति त्यसै भएको होइन। शास्त्रीय सङ्गीत किन महान छ त? शास्त्रीय सङ्गीतका धुनहरू किन सुन्नुपर्छ त? के मान्छे जन्मिने, पैसा कमाउने, घर बनाउने, श्रीमती बिहे गर्ने, छोराछोरी जन्माउने, पढाउने, हुर्काउने, मर्ने यति नै हो त? यहाँभन्दा पछाडि नै छ त संसार त। उसको लागि त प्रक्रिया हो। प्रक्रियाको पछाडि मान्छेले मै हुँ भनेर लागिरहेछ, आफ्नो अस्तित्व खोजिरहेछ। प्रक्रियामा आफ्नो अस्तित्व खोज्ने होइन, त्योभन्दा माथि उठेर आफ्नो अस्तित्व खोज्ने।
त्यही त यो नवप्रवेशी कलाकारहरू अथवा चाहिँ विभिन्न क्षेत्रमा जुन साङ्गीतिक लाइन भनौँ अथवा हरेक ठाउँमा जुन प्रवेश गर्नेहरूको लहर पनि छ नि, उहाँहरूले चाहिँ के चाहिँ बुद्धि पुर्याउनुपर्छ, ध्यान दिनुपर्छ भन्नुहोस् त।
हजुर,
तपाईँ त लामो समयसम्म यो क्षेत्रमा हुनुहुन्छ नि त।
सबैभन्दा ठुलो कुरो भनेको जब तपाईँमा साहित्य र सङ्गीतको सानो मात्रै बीजारोपण भएको छ नि, त्यस पछाडि सोच्नुहोस् तपाईँ एक लेभल माथिको मानव। प्रकृतिले तपाईँलाई आफू नजिक बनाइसक्यो। साहित्य सङ्गीतले तपाईँलाई भनेको प्रकृतिको उपज हो, प्रकृतिले आफू नजिक तपाईँलाई बनाइसक्यो भनेपछि तपाईँ अरूभन्दा चाँडो यथार्थको नजिक पुगिसक्नु भएको छ। त्यसलाई तपाईँले प्रकृतिमय कसरी बनाउने भन्ने कुरा,
एकदम।
जुन रुखले छारिदियो त्यही चाहिँ रुखका तपाईँले काट्नुभयो भने त त्यो तपाईँको गल्ती हो, तपाईँ महागल्ती हुन्छ।
आज एउटा ट्रेन्ड छ नि तपाईँको चाहिँ, जसलाई राम्रो देख्यो त्यही बन्न पाए हुन्थ्यो। आज भन्नुपर्दा भर्खर भर्खर युवा युवतीहरूमा त्यस्तो देखिन्छ कि पाइलटदेखि पाइलटै बन्न मन लाग्ने, डक्टरदेखि डक्टरै बन्न मन लाग्ने, एकदम चर्चित कलाकार गायक नायिकाहरू देख्यो भने त्यस्तै बन्न खोज्ने।
यसको मैले जस्तो कुनै पनि बच्चा आफ्नो घरबाट स्कुलसम्म पुग्दाखेरि
एकदम।
कतिवटा संस्कार सिक्छ हेर्नुहोस् है, कतिवटा संस्कारमा घुलमिल गर्नुहुन्छ। सुरुमा आफ्नो घरको संस्कार हुन्छ, घरको गेटबाट निस्कियो, बाटोमा अर्को देख्छ उसले होइन, बाटोबाट ऊ स्कुलको गेटमा पुग्छ, कोही गाडीमा आइरहेको हुन्छ, कोही मोटरसाइकलमा आइरहेको हुन्छ, कोही हिँडिरहेको हुन्छ, उसले अर्को संस्कार देख्यो त्यहाँ। अनि त्यस पछाडि स्कुल पुग्दाखेरि पनि बिचमा कोही टाई पनि यता बेलुक्क पारिरहेको, जुत्ता पनि चप्पल च्यातिएको होइन, सर्ट पनि बाहिर निस्किराखेको, ल्याफ्र्याङ्ग परेको फ्याङ्ल्याङ्ग परेको झोला बोकेको पनि देख्छ, चिटिक्क टाई लगाएर टलक्क टल्काएर होइन गइरहेको बच्चा पनि देख्छ। अनि जब त ऊ गेटभित्र पस्छ फेरि अर्को संसार देख्छ, त्यहाँ सबैजना राखेको हुन्छ नि त, त्यहाँ फेरि त्यो टिचर अर्कै संस्कारबाट आएको छ फेरि।
एकदम।
अनि त्यो टिचरले के भन्छ भने त फर्स्ट, त सेकेन्ड, त थर्ड, त जान्ने त नजान्ने, तेरो त कामै छैन, त बुद्धु, तेरो त केही ज्ञानै छैन, त दिमागै छैन तेरो, यस्ता यस्ता शब्दहरू प्रयोग गरिदिन्छ। त्यसपछि त्यो बच्चामा खोल्दै ल्याइहाल्छ नि, म के भन्ने त हो, त्यो बच्चालाई के थाहा हुन्छ के भन्ने हो,
एकदम।
त्यसले के बनाउने के भन्छैछ भन्ने कुरो त हामीले एउटा ओपन स्पेस दिनु पऱ्यो नि त। तपाईँलाई चाहिँ मैले ओशोको एउटा प्रवचन सुन्दाखेरि भन्नुभएको थियो, मलाई एकदम सटिक लाग्छ, हिटलर चित्रकार बन्न चाहन्थे,
हिटलर।
हिटलर महान चित्रकार बन्न चाहन्थे, परिवारले उसलाई चित्रकार बन्न दिएन, तानाशाही बन्यो। निषेधको वातावरणले कतिसम्म ठुलो डिजास्टर संसारमा क्रिएट गर्दो रहेछ त, यो त पाठ पढ्न पर्ने चिज हो।
त्यही भएर बच्चा प्रकृतिको रूप हो। जब ऊ आमाको पेटमा आउँछ एउटा रूप लिएर, स्वरूप लिएर आउँछ नि, एउटा ब्लेसिङ्स लिएर आएको हो त्यसले। त्यो ब्लेसिङ्स लिएर जब ऊ आउँछ पेटमा, आमाको पेटमा, त्यस पछाडि उसले सुन्दर संसारमा प्रवेश गर्न खोज्छ। तर पेटबाट निस्किने बित्तिकै कि त हिन्दू बनाइदिन्छन्, कि त मुसलमान बनाइदिन्छन्, कि त सिख बनाइदिन्छन्, कि त इसाई बनाइदिन्छन् है।
पेटबाट जन्म लिने बित्तिकै।
हो, जन्म लिने बित्तिकै यहाँ त त्योभन्दा पनि निकृष्ट छ, कि त अछुत बनाइदिन्छन्, कि त छुत बनाइदिन्छन्। त्यो बच्चा बन्ने के? अनि त्यो तपाईँले भने जस्तो ऊ त एउटा चाहिँ निष्कपट निष्कलङ्क मन लिएर, आत्मा लिएर जन्मिएको व्यक्ति हो नि त। त्यसै ऊ भड्किन्छ, यसो पो भन्ने कि, यसो पो भन्ने कि,
जता हेरे पनि बाटो कहीँ पनि देख्दैन।
काहीँ पनि देख्दैन।
यो चाहिँ निषेधको वातावरण परिवारबाटै सुरु भयो, जन्मन बित्तिकै सुरु भयो।
सुरु भयो जन्मनेदेखि सुरु भयो।
अब एउटा कलाकारको नजरमा यो समाज कस्तो लाग्छ, राजनीति कस्तो लाग्छ भन्नुहोस् त, आज भन्नुपर्दा नेपालको परिवेशमा।
धेरै कुराहरू मैले डिपली स्टडी त गरेको छैन। सोसाइटीमा र मेरो परिवारमा र मेरो देशमा, यो समग्र ब्रह्माण्डमा, यो पृथ्वीमा मैले फरक विचार राखेको व्यक्ति हो।
एकदम।
धेरैको विचार सुन्छु, धेरैको कुराहरू सुन्छु, धेरैको कुराहरू पढ्छु, म धेरैको कुराहरू हेर्छु। म यहाँभन्दा लगभग 200 वर्ष अगाडि नै छु जस्तो मलाई फिल हुन्छ। त्यो ममा आउने फिल हो, किनभने त्यो म त क्रिएसन गर्ने मान्छे हो।
एकदम।
क्रिएसन गर्दा एउटा डिपमा, डेप्थमा म जान्छु।
हो।
त्यो डेप्थमा गइसकेपछि पनि कतिपय कुराहरूको सोल्युसनहरू म निकाल्छु, के हो त भन्दा
हो।
अहिले समाज, राजनीति, हाम्रो देश दुईटा तब्का त अगाडि बढिरहेछ। एउटा तब्का त भनेको ह्युम्यानिटी फर्स्ट।
एकदम।
यहाँ गरिब जनताको बच्चाले पनि पढ्न पाउनुपर्छ,
हो।
खाना पाउनुपर्छ।
हो।
ए तिमीले भिडियो बनाएर दुईटा कपडा दिने बित्तिकै, दुईटा चाहिँ जुत्ता दिने बित्तिकै गरिबी उन्मूलन हुँदैन है, विचार गर भन्ने एउटा तब्का त लागि परेको छ।
हो।
त्यो परिवर्तन कहाँसम्म ल्यायो भन्ने कुरा पनि तपाईँ हामीलाई सर्वविदितै छ। त्यो परिवर्तनले जसको रोजीरोटी र जुन सान खोस्यो नि, त्यो अर्को तरिकाले छटपटाइरहेको छ।
हो।
एकदम यति छटपटाएको छ कि ऊ हेरेर बसिरहन पाएको छैन। किनभने मान्छेको आदत न हो, आज म क्लब जान चाहन्छु भने भोलि पनि म क्लब जान्छु, पर्सि त म मन्दिर जान चाहन्छु, बेलुकी भएपछि मलाई क्लबको तलतल आइहाल्छ होइन।
हो। एकदम।
त्यही किसिमको वातावरण राजनीतिमा, नेपालको राजनीतिमा छ।
अब अलिकति स्पष्ट हुन चाहे म चाहिँ तपाईँ कुन तब्कामा, जस्तै खान नपाएको, लाउन नपाएकोलाई चाहिँ यसो केही सहयोग गरेर फेसबुक सामाजिक सञ्जालमा राख्नेको त्यो तब्कामा कि अथवा त्यसको एन्टी एउटा तब्का तपाईँले भने जस्तै जुन त्यो गरेको देखिसहँदैन भन्नाले इतिहासतिर जोड्न खोज्नु भयो होला पक्कै पनि, मैले बुझेको चाहिँ।
हो हो, सही हो।
तपाईँ कुन तब्कामा उभिन चाहनुहुन्छ?
मैले गरेको क्रियाकलापहरूको व्याख्या विश्लेषण म गर्दिनँ, मैले दिएँ पनि भन्दिनँ, म त एउटा माध्यम थिएँ।
हजुर। होइन, तपाईँले त धेरै सामाजिक सेवा गर्नुभएको छ नि त, हामीले देखाएको छौँ नि, तपाईँले नभने पनि तपाईँले भन्नु त हुन्न, किनकि लाखौँ पैसा सहयोग गरेको त हामीलाई थाहा छ नि त।
हजुर,
गरिब दुखी पीडित, पढ्न नपाएको, लाउन नपाएको, उपचार गर्न नपाएको बिरामीहरूलाई त सहयोग गर्नुभएको छ नि त। तपाईँले आफ्नो कुरा जति लुकाए पनि समाजले त कुनै न कुनै दृष्टिबाट त हेरेको हुन्छ। तपाईँबाट सहयोग लिनेले राजसागर भनेपछि बिर्सन्छ कहिले?
बिर्सियोस्, मलाई कहिले पनि नसम्झोस् उसले, आफ्नो अस्तित्व निर्माण गरोस्, मलाई बिर्सियोस्। मलाई कसैले तैँले गरी स्याबास भन्नु पनि पर्दैन, तपाईँले गर्नुहोस्। यदि तपाईँ इन्सपायर्ड हुनुहुन्छ मबाट भने तपाईँ त्यही काम, कसैलाई क्रेडिट दिन आवश्यक छैन।
त्यो त मैले यहीँनिर जोड्न खोजेको सुरुदेखि नै तपाईँलाई, तपाईँ भाइरल हुन खोज्नुहुन्न, तपाईँले गरेका सेवाहरू त सानोतिनो छैन नि त। एउटा हस्पिटलको बेडमा छटपटाइरहेको बिरामीले त्यहाँ सहयोग पाएको छ भने तपाईँको त्यो सहयोग सानो रूपमा कसले हेर्छ भन्नुहोस् त? कसरी हेर्न सकिन्छ त्यसलाई? तपाईँ बोल्नुपर्छ भन्ने हो क्या। एज अ म एउटा पत्रकारको नाताले आफूले गरेका कामहरू बढाइ चढाइ नगर्नुहोस्, तर तपाईँ आफूले गरेका कामहरू कम्तीमा त तपाईँको शुभचिन्तकहरू छ, यसले के गर्यो कसो गर्यो भन्नेहरू खोज्नेहरू पनि त छ नि।
सही कुरा हो। ठिक छ, मलाई हेर्नुहोस् तपाईँहरूले, होइन, बुझ्नुहोस्, तपाईँहरू आफै खोज्नुहोस् मैले के गरेको छु।
तपाईँले भने पो जनताले बुझ्ने हो त।
जो व्यक्तिले मबाट सहयोगहरू प्राप्त गर्नुभयो अथवा मेरो थ्रु, म त भन्दिनँ, मेरो थ्रु एउटा म त माध्यम मात्र हो, मबाट जसले सहयोग प्राप्त गर्नु उहाँको मनमा छ र अब आउने दिनहरूमा पनि धेरै गर्न सकौँ।
हजुर।
यहाँ मात्रै होइन, तपाईँलाई मैले भने मैले विभिन्न किसिमको वारमा, रसिया युक्रेनको वारमा त्यो बच्चाले आँसु झारेको मैले देख्न सकिनँ,
हजुर, भनेपछि त्यहाँ पनि सहयोग गर्नुभयो।
त्यहाँ पनि मैले सहयोग गरेँ। त्यो कुरा मैले बाहिर ल्याइरहन आवश्यक छैन।
आवश्यक छ। तपाईँको शुभचिन्तकहरूले त भनिराख्नु भएको छ नि त, हामीलाई त प्रश्न गर्नुहुन्छ नि त।
हजुर ठिक छ, अब बिस्तारै अब उहाँहरूलाई चाहना हुन्छ भने म भन्छु।
कुनै न कुनै माध्यमबाट तपाईँले गरेका क्रियाकलापहरू तपाईँको शुभचिन्तकले हेर्न खोजिराख्नु भएको छ कि।
हजुर
हामी धेरै ठाउँमा जान्छौँ नि त, सोध्नुहुन्छ हामीलाई, के भन्ने हामीले भन्नुहोस् त, के जवाब दिने?
मान्छे भएर बाँच्न लागिरहेको राजसागरमा मान्छे भएर संसारमा बाँच्न चाहन्छ र मान्छेलाई मान्छेको दर्जातिर बाँच्न चाहन्छ, त्यो मान्छे पनि त्यस्तो हो भनिदिनुहोस्, बस त्यति मेरो चाहना त्यति हो, मान्छे भएर बाँच्छु।
तपाईँको योजना के छ भन्नुहोस् त?
म मेरो जीवन पर्यन्त यो संसारलाई सुखी भएको हेर्न चाहन्छु, खुसी भएको हेर्न चाहन्छु। कसैले कसैलाई गिराएको, मारेको, अझ मारेको यो विभत्स रूपमा हेर्न चाहन्न, यो विभत्स रूपमा कहिले पनि हेर्न चाहन्न। त्यो अस्तित्व एउटा फरक अस्तित्व बोकेर ल्याएको बच्चा प्रकृति दिएको उमेरसम्म बाँच्न पाओस्,
एकदम।
उसले आफ्नो पुरै जीवन बाँच्न पाओस्।
यति कुरा गर्दै गर्दा अब म तपाईँलाई एउटा सामाजिक परिघटना, समाजमा अहिले पछिल्लो पटक चाहिँ देखिएका केही चाहिँ दर्दनाक दृश्यहरूको बारेमा पनि भन्न चाहन्छु, सोध्न चाहन्छु।
हजुर
यति बेला हाम्रो विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिकामा दुईजना नेपाली चेलीहरूको हत्या भएको छ। एकजना ममता काफ्ले, जो 11 महिनाको बच्चा छ उहाँको, तब 1.5-2 महिना भइसक्यो, उहाँ अहिलेसम्म फरार हुनुहुन्छ।
हजुर
उहाँको श्रीमान नरेश भट्टले नै उहाँलाई हत्या गरेर चाहिँ लास गायब पारेको भनेर प्रहरीले एउटा चाहिँ अदालतमा मुद्दा पेश गरेको छ। त्यसै गरी मुना पाण्डे भन्ने एकजना भर्खरको बहिनी एकजनाले हत्या, गोली हानेर हत्या गर्यो। यस्तो घटनाहरू समाजमा घटिराखेको छ कि तपाईँ समाजलाई राम्रोसँग निगाल्नुहुन्छ। अर्को कुरा चाहिँ अब नेपालको घटना जोडौँ। नेपालमा भर्खरै सुगर ड्याडी भन्ने एउटा चाहिँ नक्कली नकाब लगाएर तपाईँको चाहिँ काठमाडौँ देशको राजधानीभित्र गुन्डा राज चलाइराखेको, जो कि सुन्दा पनि हाम्रो आङसिङ गरेर आउँछ क्या तपाईँ हामी जस्तो मान्छेको। आइरन, तातो आइरनले जिउमा डाम्ने, ड्रिल मेसिन, भित्ता छिर्पाने ड्रिल मेसिनले चाहिँ शरीर छेड्ने, तपाईँको चाहिँ उसको विरुद्धमा बोल्नेको आँखा समेत झिकेको भनेर प्रहरीमा बयान गएको छ। नङहरूमा चाहिँ सियोहरू खोप्ने, दर्दनाक पीडा दिने एउटा चाहिँ घटना आएको छ कि समग्रमा एउटा युएसए, एउटा नेपालमा अथवा विभिन्न घटना भनौँ न संसारभरिका, मैले अहिले यति चाहिँ केही प्रतिनिध नमुना मात्रै दिएँ।
नमुना उदाहरणहरू मात्रै।
यसमा तपाईँको धारणा के छ भन्नुहोस् त? सुरुमा अमेरिकाकोबाट सुरु गर्नुहोस्।
यो संस्कारको कुरा मैले जुन अघि जोडेको थिएँ, यी सम्पूर्ण कुरा त्यहीँ गएर अन्त्य हुन्छ। हामी कुन संस्कारमा हुर्केका छौँ, कस्तो वातावरणमा हुर्केका छौँ भनेको त नेपालबाट अमेरिका गएर पनि हत्या गर्न सक्यो नि उसले। सम्पत्तिको चाहिँ सम्पूर्ण ऐसो आरामले त उसको मानसिकता त चेन्ज भएन नि।
एकदम।
चेन्ज हुनुपर्ने थियो त उसको मानसिकताभित्रको मेकानिजम, इनर मेकानिजम उसको चेन्ज हुनु पर्थ्यो। उसले मान्छेलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्थ्यो, स्त्रीलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्थ्यो, बच्चा बच्चीलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्थ्यो।
बालबालिकालाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्थ्यो नि।
एकदम।
अमेरिका त पृथ्वीकै सतहमा रहेको एउटा ठाउँ हो नि त, यो त सामान्य कुरो हो नि।
हो, एकदम।
नेपाल पनि पृथ्वीकै एउटा ठाउँ हो सानो।
हो,
अर्को भुटान भन्ने देश पनि छ, श्रीलङ्का भन्ने देश पनि छ, भारत भन्ने देश, कति देश छन् हाम्रा, होइन? यो पृथ्वीमै छ।
एकदम।
यसलाई त्यत्रो धेरै ठुलो रूपमा लिनुपर्ने कारण के? त्यो त आवश्यकै छैन नि, होइन? भनेपछि यति कुरामा कम्पिटिसन गरौँ न हामी, कुन चाहिँ देशको चाहिँ बढी ह्युम्यानिटी, मानवतावादी छ त,
हो।
होइन? मान्छे त दुई तरिकाले मात्रै डिभाइड हुन्छ कि ल सर। एउटा भनेको कति ऊ दयावान छ र कति दयाहीन छ, यो दुईटा कुराले मात्रै क्याटेगोराइज हुन्छ, अरू कोही न कुनै कुराले क्याटेगोराइज,
धन सम्पत्ति शक्तिको भन्दा पनि।
त्यसले कहिले पनि क्याटेगोराइजेसन गर्न सक्दैन। देखिहाल्यो त डोनाल्ड ट्रम्पको कानमा गोली हाने, ज्वलन्तै उदाहरण छ। शक्ति के रहेछ त, होइन? कोही पनि शक्तिशाली र कोही पनि चाहिँ निर्दोष हुँदैन। दाउ कसको पहिलीबाट पर्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि त्यो बजारमा जाने,
हो,
मैले त तपाईँको भ्यागुताले सर्प खाएको देखाएको
भ्यागुताले सर्प खाएको पनि देख्नु भएको छ।
छु। त्यो त भनेको निर्दोष र सबल भन्ने कुराको कुरा होइन नि त।
कुनै सामाजिक सञ्जालमा देख्नुभयो कि रियलमा पनि देख्नु भएको छ?
मैले त रियलमा देखाएको छु। म गाउँमा हुर्केको मान्छे, म गधो जोतेको मान्छे, मैले रियल देखाएको छु। त्यतिखेरको मैले त्यो कुरा चाहिँ मैले के सोचेँ भने, यदि मसँग क्यामेरा भएको फोन थियो भने अथवा फोनै थियो भने, फोनै थिएन हामीसँग त, म पनि भिडियो बनाएर हालिदिन्थेँ यसरी नै। पछि आएछ, तर यो सत्य मैले देखाए हो। त्यतिखेर मैले चाहिँ भ्यागुताले चाहिँ सर्प खाइदियो भनेको थियो भने मार्दैन थिएँ मैले, पागल भन्थेँ।
एकदम।
तर मलाई सामाजिक सञ्जालमा पनि देखाएँ, देखेँ, म सेटिस्फाई भएँ। ओ, it happens, संसारमा हुन्छ यो। निर्दोष र बलियो भन्ने कोही पनि हुँदैन। दाउ कसको पहिलीबाट हुन्छ यसले डिपेन्ड गर्छ। त्यही भएर यसको खेल पछाडि नलाग्नु। जस्ट दयावान, करुणावान, सभ्य, मिठो बोली, मृदुभाषी बन्नुहोस्।
कतै तपाईँको प्रसङ्ग जोड्दै गर्दा उहाँहरूको सम्बन्धमा पनि कतै धन सम्पत्ति जोडिएको थियो कि अथवा चाहिँ करुणा दया भाव थिएन कि भन्ने हो?
कम्प्लिटली त्यही त छ, कम्प्लिटली। कसैले आइया भन्दा दुख्दैन र भने, मैले तपाईँलाई एक झापड हाने, तपाईँले आइया राजसागरजी भन्नुभयो भने म दुख्दैन। त्यही झापड मलाई हान्दा दुख्छ भने मैले तपाईँलाई हान्दा दुख्छ भने महसुस गर्नु पऱ्यो। मेरै यो संसार मेरो अधीनमा छ, म हो सर्वश्रेष्ठ, मिथ्या छ।
त्यो त म यहीँनिर जोड्न चाहन्छु कि अलिकति यो सम्बन्ध यदि राम्रो भएन भने अरू विकल्पहरू पनि त थिए होला नि त, त्यो हत्या नै गर्नु पर्थ्यो र?
सबैभन्दा ठुलो कुरो हत्या मैले त भन्छु। अब म ठ्याक्कै यहाँ आउँछु। अब हेर्नुहोस् है, जब मान्छे नि आफ्नो शब्द भण्डार सकिन्छ नि, त्यस पछाडि गाली गलजतिर लाग्छ। हेर्नुहोस् है, यति शाश्वत सत्य कुरा हो। तपाईँसँग म झगडा गर्नुपर्ने छ, कुनै विषयमा मसँग चाहिँ तर्क वितर्क गर्ने शब्द सकियो, त्यसपछि म तपाईँलाई गाली गलौज गर्न थाल्छु। गाली गलौजले नै पुगेन, त्यहाँ पनि मसँग यथेष्ट शब्द भएन, त्यस पछाडि म हात उठाउँछु। भनेपछि भाषा कति महत्त्वपूर्ण रहेछ, साहित्य कति महत्त्वपूर्ण रहेछ।
त्यही त, अब जुन किसिमको घटना घट्यो यो सामाजिक सञ्जालमा अलिकति बोल्नै पर्ने अवस्था आयो कि, किनकि तपाईँको चाहिँ
उहाँहरूले, मैले जोडेको छु, उहाँहरूले यदि राम्ररी कम्युनिकेट गर्न सक्नु भएको थियो भने त झगडै नहुने। दुईतिरैको शब्दको चयनहरू र कम्युनिकेसनका कुराहरू चाहिँ राम्रो भइदिएको थियो भने झगडा पर्थ्यो त? पर्दैन थियो नि त। त्यो शब्द चयन गलत भयो, शब्द चयन गलत भएपछि मान्छे एग्रेसिभ भयो उनीहरू, त्यसपछि दुर्घटना घट्यो। र यो वारको कुराहरू पनि यही नै हो, भाषा नबुझेर हो। भाषा बुझ्न पर्यो। हामी के के नै गऱ्यौँ भन्छौँ नि हामी, होइन? तपाईँको भाषा म बुझिरहेको छैन, मेरो भाषा तपाईँले बुझिरहनु भएको छैन। भाषा भनेको यस्तो चिज हो कि यस्तो यति ठुलो प्रगति हो, मानव जातिले गरेको सर्वश्रेष्ठ विकास भनेकै भाषाको विकास हो। जसले तपाईँले के भन्नु राख्नु आज मैले बुझ्छु के, मैले के भन्नु तपाईँ बुझ्नुहुन्छ होइन। यो चिजलाई हेर्नु कति साह्रो चाहिँ मान्छेले हेला गरेको, कतिसम्म चाहिँ यसलाई चाहिँ के भन्छ, यसलाई महत्त्व नदिएको। भाषाको सबैभन्दा पहिले एउटा भाषालाई शुद्धिकरण गर्नु पर्यो, शाब्दिक शुद्धिकरण गर्नु पर्यो। कतिपय शब्दहरूको अगाडि पछाडि लगाउने शब्दहरूले गलत अर्थ दिइरहेको हुन्छ। जस्तो गुरु,
एकदम।
धर्मगुरु भन्छ, हेर्नुहोस् है, धर्मगुरु हुन्छ भने अधर्मगुरु पनि हुन्छ, स्वीकार्नुहोस्। राख्ने कि नराख्ने त अधर्मगुरु?
एकदम।
ठिक छ, धर्मगुरु राख्नुहुन्छ भने अधर्मगुरु पनि राख्नुहोस्। यदि दुइटै तपाईँलाई मन लाग्दैन, गुरु भनेको गुरु हो। प्रेम
त्यसमा अगाडि पछाडि जोड्न आवश्यक छैन।
आवश्यकै छैन। कतिपय शब्दहरू आफैमा यति महत्त्वपूर्ण छ, त्यसमा अगाडि पछाडि शब्द झुन्ड्याइदिएर त्यसको अर्थहीन भन्छ। प्रेम, साँचो प्रेम र झुटो प्रेम भन्छ। प्रेम साँचो झुटो हुँदै हुँदैन, प्रेम प्रेम नै हो। यदि साँचो र झुटो हुन्छ भने त्यो प्रेमै हुँदैन। कति आनन्द छ। त्यो शब्दलाई जुन तरिकाको जन्जालमा हामीले चाहिँ राखेका छौँ, शब्दलाई हामीले जति बुझेका छैनौँ त्यति नै हामी उल्झनमा जाने। त्यही भएर शाब्दिक शुद्धिकरणको आवश्यकता पर्छ।
अलिकति तपाईँले भनेको एउटा अलि फरक पाटोबाट मैले बुझेँ।
हजुर
मैले टेक्निकल्ली कुरा गर्दैछु अहिले चाहिँ है तपाईँसँग।
हजुर हजुर
टेक्निकल्ली यदि कुनै भाषा नबुझेर होस् अथवा व्यवहार नबुझेर होस् झगडा पर्यो, त्यसको विकल्पहरू खोज्न सकिन्थ्यो होला नि भन्न खोजेको क्या। जुन अहिले पनि तपाईँको चाहिँ प्रत्येक घरमा कुनै न कुनै हिसाबको चाहिँ एउटा मनमुटाव छ कि, तर त्यसलाई ब्यालेन्स त गर्नु पर्ला होइन। अब यसमा तपाईँले बोलेका कुराहरूले अलिकति अर्थ राख्न सक्छ भनेर मैले यो प्रसङ्ग जोड्दैछु कि। जस्तै उहाँहरूको घटना घट्यो, एकदम दुःखद घटना घट्यो। अहिले पनि नेपाल होस्, अमेरिका होस् अथवा विश्वभरि कुनै न कुनै हिसाबले घरभित्र यो किसिमको किचलो छ।
छ।
बुढाबुढीको झगडा छ, अन्य फ्यामिली मेम्बरहरूको झगडा छ।
हजुर
अब यसलाई टेक्निकली हिसाबले सोल्भ त गर्नु पर्ला, उपाय त हरेक ठाउँमा हुन्छ।
हुन्छ।
अहिले मैले चाहिँ धेरै कुरा जोडिनँ, यो जुन श्रीमान श्रीमती बिचको झगडालाई चाहिँ कसरी हामीले चाहिँ एउटा सोल्युसन गर्न सक्छौँ, त्यसलाई चाहिँ सोल्भ गर्न सक्छौँ कि?
एउटा साहिर लुधियानवीले लेख्नुभएको एउटा गजल छ कि, यस नज्म छ, चलो एक बार फिर से अजनबी बन जाए हम दोनों भन्छ कि। यदि मनमुटाव हुन्छ भने थोरै दूरी राख, यदि विचार मिल्दैन भने थोरै दूरी राख। अहिलेको अहिले समस्याको समाधान गर्नुपर्ने, एउटाले हार्ने र अर्को जित्ने कम्पिटिसनमा लाग्दै नलाग्ने। एकछिन चुप्प लाग्दाखेरि त आफ्नै श्रीमान हो त, आफ्नै श्रीमती हो त, एकछिन पछाडि त फेरि यदि झगडा गरेर कुटाकुट गरेर फेरि अँगालो मारेर एउटै बेडमा सुत्न सक्छन् भने त्यो झगडा हुने वातावरण भएपछि अलिकति दूरी राखेर भरे फेरि अँगालो मार्न सकिन्छ।
एकदम।
कति सहज छ हेर्नु त समस्याको समाधान, होइन? हामी प्रब्लमलाई फ्र्याक्सन गर्नतिर लाग्दैनौँ, त्यसलाई टुक्रा गर्नतिर लाग्दैनौँ, मल्टिप्लाई गर्नतिर लाग्छौँ। प्रब्लम झन् ग्रेट प्रब्लम भएर आइदिन्छ। त्यो भन्ने कुरा नै मैले अघि तपाईँलाई भने, संस्कारबाटै परिवारबाटै त्यो कुराको अन्त्य गर्नुपर्छ। यदि म तपाईँलाई भन्छु, हेर्नु कति इजी छ क्या, तपाईँले आफ्नो छोराछोरीलाई भेजिटेरियन बनाउन चाहनुहुन्छ भने नि एक दिन मात्रै त्यो राँगा काट्ने ठाउँमा, त्यो कुखुरा काट्ने ठाउँमा लगेर 5 वर्षको 4 वर्षको बच्चालाई लगेर देखाइदिनु, भोलिपल्टदेखि मासु खाएछन् मलाई भन्नुहोस्।
हजुर।
त्यो जुन सेन्टिमेन्ट थियो नि प्राणीप्रतिको उसको, त्यो सकाउने जिम्मा हाम्रै भयो क्या, मातापिताकै भयो।
एकदम।
किनभने उसले त त्यो सानो कुखुराको चल्लालाई पनि माया गर्छ, बाख्रा पाठालाई पनि माया गर्छ। अझ अब दसैँ आउँदैछ, तपाईँहरू दसैँमा घरमा काट्न ल्याएको बाख्रालाई कति माया गरेर बोकाएर कति माया गरेर बस्छ त्यो बच्चाले, हेर्नु त। अनि त्यहीलाई भोलिपल्ट चाहिँ नि जम्मा लगाएर चाहिँ आफ्नै सिकुवामा काटेको, आफ्नै आँगनमा काटिदिएपछि उसको मनमा के हुन्छ? सेन्टिमेन्ट यहीँबाट किल हुँदै जान्छ। त्यसपछि त्यो के हुन्छ, विभत्स हत्यारातिर लम्किँदै जान्छ, स्टेप बाई स्टेप। अनि यस्तो घटना त घटिहाल्छ नि।
अब म सुगर ड्याडी जुन नाम लिँदा पनि त्यति राम्रो लाग्दैन कि, तैपनि यस्ता घटनाहरूले चाहिँ अलिकति समाजभित्र अहिले पनि त्यो परिवेशमा त्यो भित्र चाहिँ कुनै व्यक्तिहरू पीडित हुनुहुन्छ होला जस्तो लाग्छ कि मलाई, किनकि अहिले पनि समाजमा गुन्डाराज गुन्डागर्दी चलिराखेको छ।
हो हो।
जुन सुगर ड्याडीले एउटा बुढा नीलकण्ठमा यत्रो सुरक्षाकर्मी भएको राजधानीमा बसेर तपाईँको बेलुका चाहिँ हजुर
अब एउटा कुरा तपाईँको कुरालाई मैले काटेँ, यो सुगर ड्याडी भनेको शब्दको अर्थै थाहा छैन हामीलाई।
छैन।
त्यो जुन व्यक्तिलाई सुगर ड्याडीको हामीले दियौँ नाम, उपनाम दियौँ, he is a criminal. Why sugar daddy? Sugar daddy भनेको अर्थ के हो? हेर्नुहोस्, डिक्सनरी पल्टाउनु, सुगर ड्याडी भनेको जोसँग यथेष्ट सम्पत्ति छ होइन, उसले चाहिँ आफ्नो शारीरिक भोगको लागि चाहिँ स्त्रीहरूलाई चाहिँ आफूले तिरे पैसा तिरेर लिन्छ भने त्यसलाई सुगर ड्याडी भनिन्छ नि त। आफूभन्दा धेरै ग्यापको केटीहरूलाई, आफू 60 वर्षको छ, 16-17 वर्षको फुच्चीहरू 20 वर्ष, उसले आफूले पेमेन्ट गरेर पैसा तिरेर घुमाउँछ। He is sugar daddy, he is not sugar, he is criminal. त क्रिमिनल हो नि यो। किन यो शब्द राखिरहेको? शब्द त
होइन, शब्द हामीले होइन कि शब्द उसले फेक सुगर ड्याडी बनेर एउटा नकाब के शरीरमा नकाब, 33 वर्षको युवा आशिष देउला वास्तविक नाम, तर एउटा सुगर ड्याडी बुढोको नकाब लाएर तपाईँको चाहिँ गुन्डा रास चलाइरहेको कि हामीले दिएको भन्दा पनि उसले आफूले चाहिँ दिएको।
त्यसलाई चेन्ज गरिदिउँ। म यो भन्ने बित्तिकै त्यो नराख्नु, म अहिले महात्मा भएँ भन्दै महात्मा राखिदिनुहुन्छ तपाईँ, यो गलत हो।
एकदम।
उसको कर्म अनुसार, उसले गरेको काम अनुसार उसको नाम राखिदिनुहोस्, त्यसले भनेको कुरा राखिदिनुपर्छ नि। त्यसले गर्दा शब्दको अर्थ ह्रास हुन्छ। भोलि त सुगर ड्याडी भन्ने शब्दप्रति मान्छे वितृष्णा हुन्छ होइन। तपाईँ म एउटा कुरा, बेस्या भन्ने शब्द जुन छ नि, बेस्यालाई आफ्नो आमाभन्दा माथिको इज्जत जसले दिन सक्छ नि त्यो पुरुष हो, न त त्यो नालायक त्यो।
एउटा समाजमा तपाईँको एउटा परिवेश छ कि यस्ता घटनाले मान्छे आतङ्कित छन् क्या। अहिले बाटोमा हिँड्न पनि डराउने, के हुने हो कसो हुने हो, कति बेला किडन्याप परिने हो, मान्छे ठेगान छैन कि कसरी जोगिने भन्नुहोस् यस्ताबाट।
तपाईँ जोगिन्छु भनेर पनि जोगिन सक्नुहुन्न होइन, म गएर फस्छु भनेर पनि तपाईँ फस्न सक्नुहुन्न, किनकि यो यस्तो नराम्रो गरी बिग्रिसकेको, विकृत भइसक्यो सोसाइटी, जहाँ बिहान उठेपछि के कर्म गर्नुपर्छ थाहा छैन, कस्तो भोजन गर्नुपर्छ थाहा छैन, मातापितालाई गर्ने सत्कार के हुन्छ र मातापिताले बच्चा बच्चीलाई गर्ने माया के हुन्छ त्यो पनि थाहा छैन।
एकदम।
दिउँसो मेरो पिता गएर के गरिराख्नु भएको छ र माता गएर के गरिराख्नु भएको छ बच्चा बच्चीलाई कुनै ज्ञान छैन। उसले एनी जसरी पनि कमाएर ल्याइदिनुपर्छ भन्ने मेन्टालिटी छ, घरमा ल्याएर पुरा गर्नुपर्छ भन्ने मेन्टालिटी छ। हामीले हिसाब किताब बाबुआमासँग कहिले पनि खोज्दैनौँ। यो सबैभन्दा ठुलो गल्ती हो। यो म अझ माता पिताको खुट्टा ढोग्नुपर्छ भनेर चाहिँ बाबुआमालाई छोराछोरीलाई सिकाइन्छ होइन नि, भन्दा अप्ठ्यारो लाग्छ। बच्चा बच्चीको खुट्टा ढोग्ने संस्कार सुरु गर्नुहोस्, उसले थाहा पाउँछ संस्कार के हो। त्यहाँ त दम्म देखाइदिनु भयो, म त ठुलो मान्छे, त तँभन्दा म ठुलो है, दायाँ बायाँ गरिस् कि भेटिस् फेरि केटा गर्ने होइन नि, मैले भनेको राइट, मैले भनेको ट्रु। यो संस्कार मैले यति विकृत भएको कारणले मैले यो भनेको, आफ्नो बच्चा बच्चीको खुट्टा ढोग्ने वातावरण सुरु गर्नुहोस् है। अब
भनेपछि एउटा संस्कारको डेभलप त्यसरी पनि हुन्छ भन्न खोज्नुभएको छ।
हो त्यो होइन, माता पितालाई ढोग्ने सम्मान गर्ने आफ्नो ठाउँमा थियो, त्यो संस्कार राम्रो थियो, त बिगार्यो तिमीहरूले, अब के गर्ने त, उल्टो गरे।
भनेपछि एउटा हुकुमी शासन लाउनुभन्दा पनि यदि बच्चाले बुझेर ढोग्यो भने ठिक छ, तर जबरजस्ती ढोग्न चाहिँ लाउनु भएन, ढोग्नै पर्छ तैँले भन्ने खालको व्यवहार चाहिँ
हो हो हुनु हुँदैन, हुनै हुँदैन, हुनै हुँदैन। उसको मनमा पर्छ, मैले किन वाइ, मैले किन ढोग्ने, ढोग्नु पर्ने कारण के छ? बेलुकी चाड खाएर आउँछ, आमालाई कुटिरहेको छ, भोलिपल्ट त्यसलाई ढोग्नुपर्छ के छ?
एकदम।
छिमेकीलाई गएर हिर्काइरहेको छ, घरको कुकुरलाई बाहिर गेट बाहिर राखिरहेको छ है, किन ढोग्नु? मैले ढोग्नु पर्ने काम के छ त्यहाँ?
भनेपछि तपाईँको अर्थ मैले यसरी पनि बुझ्न सक्छु, जो संस्कार बुझेको छ, जसले अरूलाई भलो चिताउँछ, त्यो जोसुकै होस् त्यसलाई ढोग्नु पर्यो, त्यसलाई रेस्पेक्ट गर्नु पर्यो, आदर सम्मान गर्नु पर्यो।
बस। आदर सम्मान मनबाट
नाताले जतिसुकै माथि भए पनि यो गलत छ भने त्यसलाई गलत नै भन्नु पर्यो।
गलतै भन्नुपर्छ। म तपाईँलाई संस्कारको, हिन्दू संस्कारको कुरा गर्छु, कतिपयले मलाई नराम्रो भन्नु होला होइन। एउटा बलात्कारीलाई पनि धेरै दिन जुठो बार्नुपर्ने होइन, त्यो बिचरा छोराको के गल्ती के? बलात्कारी छ बाउ, मर्यो, धेरै दिन जुठो बारिदिनु पर्ने, उसको सम्मान गर्नुपर्ने। अर्को संस्कारी छ, त्यसलाई पनि धेरै दिन। के हो यो? मैले त मेरो मृत्यु पछाडिको संसार बनाइसकेको। संस्कार कसरी गर्ने? म कहाँ एभाइलेबल हुन्छु? गाड्न मिल्ने छ भने गाडिदिनुहोस्, जलाउन मिल्ने छ भने जलाउनुहोस्, कतै फालेर कुनै चराचुरुङ्गी खान्छ भने खानुहोस्, त्यो त हामीसँग सभ्यतै छ, हामीसँग त्यो संस्कारै छ अझै पनि होइन। गर्नुहोस्, घर आउनुहोस्, सक्नुहुन्छ भने एक महिनासम्म तपाईँहरू माछा मासु नखाइदिनुहोस् घरमा, एक हप्तासम्म नखाइदिनुहोस् मिनिमम। सबैलाई भेला गर्नुहोस्, मेरो बारेमा राम्रो कुरा नि गर्नुहोस्, नराम्रो कुरा नि गर्नुहोस्, मलाई थुक्नुहोस्, मैले नराम्रो गरेको छु त त्यहाँ उपस्थित भएको होइन, मरेपछि नि थुकाएर चलाउ भन्ने होस् के, कमसेकम त्यो दिमागमा आओस् न। मरेपछि त टान्टै साफ हुन्छ, सबै केही मतलबै हुँदैन भन्ने किसिमको जुन मेन्टालिटी छ, यसले मान्छेले आफ्नो जीवन पर्यन्त कुकर्म गर्न कहिले पनि छोड्दैन।
तपाईँको मृत्युमा त एउटा सहानुभूति, एउटा चाहिँ मृत्यु पश्चात हरेक मानिसहरूलाई चाहिँ जस्तोसुकै क्रिमिनल भए पनि राम्रो विश्लेषण गरेको देखिन्छ कि समाजमा।
यो सबैभन्दा ठुलो गलत हो। मान्छेको जीवन भन्छ नि, वास्तविक जीवन मृत्युपछि सुरु हुन्छ। वास्तविक मान्छेको जीवन चाहिँ मृत्युपछि सुरु हुन्छ। यो मान्छेले बुझेकै छैन। मान्छे भनेको छ म जीवन बिताइरहेको छु भनिरहेको छ, होइन? छैन। मृत्युपछि वास्तविक मान्छेको जीवन सुरु हुन्छ।
अब धेरै भावुक कुराहरू, अर्थपूर्ण कुराहरू पनि गरियो। अब तपाईँको एउटा पछिल्लो
धन्यवाद। यो मैले यो पाटो अहिले नै मलाई चाहिँ त्यो भन्न रहर थियो, तपाईँले ल्याइहाल्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
मेरो आफ्नो विचार,
हजुर।
मैले अघि नै भने म आफूलाई धोका दिन चाहन्न। धोका भनेको अर्काको गाइडलाइन्समा चल्नु जस्तो ठुलो धोका केही पनि होइन। कसैको पनि गाइडलाइन्समा, कसैको पनि रुल्समा चल्नु हुँदैन। आफ्नो रुल्स आफै भन्नुहोस्।
राज सर, यति बेला तपाईँको एउटा गीत पनि रिलिज गर्नुभएको छ, अगाडि गाएर पनि सुनाउनु भयो होइन?
हजुर,
त्यो गीतको थोरै पृष्ठभूमि, त्यो गीत सिर्जना गर्दै गर्दा के कस्ता अभ्यासहरू गर्नुभयो, गृह कार्यहरू गर्नुभयो, थोरै त्यतातिर प्रवेश गरौँ।
त्यो समय लगभग आजभन्दा 6 वर्ष अगाडिको कुरो हो, जब मलाई कमलजीले त्यो शब्द दिनुभयो।
हजुर
शब्द दिइसकेर गीत रेकर्ड गरौँ राजकाकाजी भन्नुभयो। त्यसपछि मैले त्यसलाई सङ्गीत गरेँ। सङ्गीत गरेपछि सङ्गीत संयोजन चाहिँ हाम्रो सञ्जीव बराइलीजीले गर्नुभएको 6 वर्ष अगाडि, त्यो थोरै कन्फ्युजन भयो। त्यस पछाडि त्यसको रेकर्डिङ, मिक्सिङ, मास्टरिङ चाहिँ हाम्रो श्यामसोदी रसाइलीजीले गर्नुभएको। यो अलिकति गजल, रोमान्टिक गजल हो।
हजुर
रोमान्टिक म्युजिकहरू यसमा प्रयोग भएको छ। भलै शब्दहरू अलिकति भावुक नै छ। बुट्टे चोली फरिया गाजल नलगाऊ, यो दिल हुन्छ छिया छिया गाजल नलगाऊ। यो कुनै पनि कसैलाई पनि गरेको चाहिँ केटी मान्छेको चाहिँ सौन्दर्यको बयान हो। किनभने आफूलाई असर, मलाई असर गर्छ, त्यसो नगरिदेऊ न, किनभने मलाई शङ्का उत्पन्न हुन्छ, तिमी यति राम्रो भएर आयो भने अर्काले हेरिन्छ तिमीलाई, त्यसले मलाई असर गर्छ भनेर गरेको एउटा चाहिँ नम्र विनम्र आग्रह हो, आफ्नो मायालुलाई, सुन्दरीलाई होइन गरेको आग्रह हो। र यो करिबन 6 वर्ष पछाडि भर्खरै मेरो परम मित्र विक्रम पोखरेल ऋषि, जो अहिले पोखरामा हुनुहुन्छ, उहाँ हामी सँगै यो साङ्गीतिक क्षेत्रमा स्ट्रगल गऱ्यौँ।
हजुर
उहाँ चाहिँ एक्टर बन्न चाहनुहुन्थ्यो, बिचमा यहाँको दौडधुप भागदौड दुनियाँ सहन सक्नु भएन, आफू आफ्नो क्षेत्रतिर लाग्नुभयो। पोखरामा अहिले उहाँ एउटा व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ। र पनि पछि केही समय पछाडि अहिले हामी फेरि जोडिएका थियौँ।
हजुर
त्यस पछाडि ल कन्टिन्यू गर्नु त हाम्रो भन्नुभयो। मैले यो गीत उहाँलाई दिएँ, उहाँले ओके ठिक छ भनेर यो नितिन चन्दजीले चाहिँ यसलाई चाहिँ डिरेक्सन गर्नुभएको छ। रोजन सुन्दास, स्मारिका ढकाल, विक्रम पोखरेल ऋषि र त्यसमा मेरो आफ्नै फिचरिङ छ।
हजुर। केमा हेर्न सक्छौँ हामी अहिले?
अहिले मैले आफ्नै अफिसियल युट्युब च्यानल राज सागर भन्ने सुरु गरेको छु।
हजुर।
त्यहाँनिर हामीले हेर्न सक्छौँ। मैले
टाइटल के राख्नु भएको छ त्यसमा ठ्याक्कै भेट्ने गरी?
हजुर, गाजल नलगाऊ, GAAJAL NALAGAU पनि छ र GAJAL NALAGAU यिनीहरू पनि छ।
हजुर।
गाजल नलगाऊ, गाजलको कुनै पनि मिनिङ अब तपाईँको GA गा हुन्छ होइन, वास्तवमा GA पनि गा हुन्छ, त्यही भएर कन्फ्युजन भएर मैले यो राखिदिएको छु। गाजल नलगाऊ, सिर्फ गाजल नलगाऊ
मैले एउटा स्किम पनि सुनेको छु, तपाईँको यो गीतमा टिकटक बनाउनेहरूलाई एउटा राम्रो चाहिँ पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ अरे कि?
हो,
यो हल्ला मात्रै हो कि साँच्चीकै हो भन्नुहोस् त?
साँच्चीकै हो, साँच्चीकै। मैले चाहिँ आफ्नो क्रिएसनलाई कसैको जीवनसँग जोडौँ न त भन्ने मेरो चाहना हो। एउटा चाहिँ 50,000 बराबरको एउटा लेनोभोको ल्यापटप,
भनेपछि एउटा टिकटक बनाए बापत 50,000 जित्ने अवसर तपाईँले दिँदै हुनुहुन्छ।
हजुर 50 क्यास होइन, लेनोभोको ल्यापटप दिन्छु म, जसले चाहिँ उसको आफ्नो जीवनलाई सहज बनाओस्। ल्यापटप संसार हेर्न पाए होइन।
एकदम।
यसो मोबाइलको कुरो पनि आएको थियो साथीहरूसँग, मैले के भने मोबाइल नदिउँ, ल्यापटप भयो भने आफ्नो क्रिएटिभ आर्टहरू गर्न सक्छ, आफैले पनि भोलि त एडिटहरू गर्न सक्छ, धेरै कुरा ल्यापटपमा पोसिबल छ। त्यही भएर ल्यापटपै दिउँ र स्पेसल्ली अब अलिकति यङ जेनेरेसनहरूलाई फोकस गरौँ ल्यापटप भयो भने। र ल्यापटप त सबैको लागि आवश्यकै पनि हुन्छ, महत्त्वपूर्ण पनि हुन्छ, त्यही भएर यो राखेको मैले।
एकदम।
र यसको कुनै पनि मेरो अब गीतको प्रचार गर्नको लागि त अभियसली हुँदै हो, प्रचार होस् भन्ने चाहना त मेरो छँदैछ, त्यसमा म कुनै पनि झुट बोल्दिनँ होइन।
हो।
प्रचार हुनुपर्छ, प्रचार होस् र प्रचार भए बिचबाट कसै न कसैले बेनिफिट्स पनि पाओस्,
कुनै एउटा गीतको कुनै चाहिँ लाइनमा अथवा के भन्छ त्यसलाई क्लिपमा टिकटक बनाए बापत एकजनाले एउटा 50,000 बराबरको ल्यापटप तपाईँहरूले उपलब्ध गराउनुहुन्छ।
क्लिपमा गराउँछु।
के गर्नुपर्छ त्यसको लागि भन्नुहोस् त?
त्यसको लागि मेरो अफिसियल जुन टिकटक आइडी छ @rajsagar5837,
हजुर। फेरि एकपटक भन्नु त, राज पुरै चाहिँ अल्फाबेट पनि
हजुर @rajsagar5837, यो आइडीमा मैले फुल सङ राखेको छु, टिकटकमा राखेको छु।
टिकटकमा राख्नु भएको छ।
यो सङ यहाँले लिएर तानेर आफ्नो टिकटक पठाउन सक्नुहुन्छ।
कुनै क्लिप सेलेक्ट गर्नु भएको छ कि अथवा जुनसुकै त्यो भित्र आफूलाई मनपर्ने जुन क्लिपमा पनि?
जुनसुकै म्युजिक क्लिप्समा पनि गर्न सक्नुहुन्छ होइन, त्यस पछाडि शब्दमा भएको मेलोडीमा पनि गर्न सक्नुहुन्छ, जहाँ कहीँ जुनसुकै क्लिप्समा तपाईँले गर्न सक्नुहुन्छ।
कुनै त्यस्तो टाइम सीमा तोक्नु भएको छ?
छैन, यसमा केही छैन। मैले मेरो टिमले उहाँहरूलाई चाहिँ उपलब्ध गराउने पुरस्कार भनेको 24 गते, यही 24 गते, असोज 24 गते उहाँहरूलाई उपलब्ध गराउँछु।
यही 24 असोज 24 गते।
त्यसको लागि उहाँहरू काठमाडौँ आउनुपर्ने भन्ने छैन। यदि भ्याली बाहिर हुनुहुन्छ भने हामी उहाँहरूलाई त्यहाँसम्म डेलिभर गरिदिन्छौँ।
यो कस्तो यो नेपाली जुनसुकैले पनि त्यसमा चाहिँ बनाउन सकियो, विदेशमा बस्नेले पनि?
सकियो। विदेशमा बस्नेलाई कम्पलसरी छैन, किनकि विदेशमा ल्यापटप त्यत्रो धेरै चाहिँ आवश्यक होइन, आवश्यकता अनुसारको कुरो।
भनौँ जस्तै नेपाली हुनुहुन्छ, विदेश बस्नुहुन्छ, तर यहाँ घरमा डेलिभर त हुन्छ होला।
त्यसलाई धेरै हामी मान्यता दिँदैनौँ। विदेशमा बस्नेहरूले बनाएको टिकटकलाई हामी धेरै मान्यता दिँदैनौँ, म क्लियरली भन्दैछु।
भन्नाले नेपालमा बस्ने, नेपालमै केही गरौँ भन्ने अथवा त्यस्तो हिसाबले तपाईँको गीत प्रमोसन हुन्छ त?
हो,
फेरि अधिकांश विदेशमा बस्नेले टिकटक चलाउनुहुन्छ कि?
मैले 20% प्रमोसन, 80% एउटा चाहिँ नि सानो सहयोग, यसलाई मैले 100% प्रमोसन मानेको छैन।
हजुर। अनि कहिलेसम्म टिकटक बनाउँदा हुन्छ त? आज असोज 2 गते गयो।
23 गते
हजुर
बेलुकी 12 बजेसम्म यहाँले टिकटक बनाएर पोस्ट गर्न सक्नुहुन्छ।
हजुर।
र टिकटकको पोस्ट गरेको क्राइटेरिया के को हो त जजमेन्टको लागि भन्नु होला। अब यसमा त अलरेडी तपाईँको टिकटक स्टार स्मारिका ढकाल हुनुहुन्छ, she knows everything,
एकदम। Smarika Dhakal model.
model, TikTok queen पनि हो, टिकटक क्विन, सोसल मिडिया सेन्सेसन होइन। त्यो भएको कारणले उहाँले नै डिक्लेयर गरिदिनुहुन्छ he or he is the best. That's
भने उहाँले चाहिँ सबै हेरेर अब उत्कृष्ट कसलाई देख्नुहुन्छ उहाँको नजरमा, उहाँको बुझाइमा, उहाँको मूल्याङ्कनमा भन्दा हुन्छ।
नजरमा हो।
समग्रमा त्यसमा तपाईँहरूको सल्लाह सुझाव पनि हुन्छ कि?
केही हदसम्म हुन्छ, थोरै 5-10% हामी आफ्नो राय सुझाव राख्छौँ, बाँकी रहेको 90% उहाँकै निगरानीमा हुन्छ सबै कुरो।
हजुर। यो गीतमा के छ त्यस्तो भन्नुहोस् त?
गीतमा एक त सौन्दर्यलाई व्याख्या गर्ने तरिका फरक छ। सौन्दर्यलाई ह्यारेसमेन्टको रूपमा व्याख्या गरेको पनि छ, त्यसलाई हामीले गीत भनिरहेछौँ। सौन्दर्यलाई म्याजिकको रूपमा,
एकदम।
होइन, यो त जादु हो नि त। सौन्दर्य कहाँ त्यो हेर्दाखेरि नि अट्र्याक्टिभ देखिने भनेको सौन्दर्य त जादु हो नि त। त्यो जादुको रूपमा हामी देखेका छौँ। मैले यो गीतमा सौन्दर्यलाई अबको आउने पिँढीले लाइटली नलियोस्, सुन्दरतालाई म्याजिकको रूपमा ल्याओस्, डिभाइन गिफ्टको रूपमा ल्याओस्। अब सुन्दरता भने के हो त भन्ने क्वेसन आउला फेरि।
ल ठ्याक्कै भन्नुहोस् न, तपाईँको विचारमा के भन्नुहुन्छ सौन्दर्यता?
हजुर, सौन्दर्यता भनेको त्यो व्यक्तिको चार्मिङ हो कि, त्यो व्यक्तिको चार्मिङ नै त्यो सौन्दर्य हो। चार्मिङ भनेको के त भने त्यसको पर्सनालिटी हो। पर्सनालिटी उसको कपडाले डिटरमाइन गर्दैन, उसको कन्फिडेन्स भनेको उसको आँखाले बोल्छ, उसको इन्टेलेक्चुअलिटी भनेको उसले गरेको हाउभाउले बोल्छ,
एकदम।
उसको डेडिकेसन डिटर्मिनेसन भन्ने कुरो उसले प्रयोग गर्ने वाक्यले बोल्छ, उसले चलाउने मुन्टोले, त्यो मुन्टो चलाउँछ नि उसले, त्यसले बोल्छ। चार्मिङ हो तपाईँको सौन्दर्य भनेको। समग्रमा हेर्दाखेरि एक प्रकारको लाइट, व्यक्तिले व्यक्तिलाई देखेपछि लाइट छ नि त, त्यो उसको प्रकाश ममा पर्छ नि, जस्तो तपाईँलाई मैले देखेपछि मेरो तपाईँको प्रकाश मलाई पऱ्यो नि, त्यो तपाईँको सौन्दर्य हो।
भनेपछि हामी लगभग लगभग अब अन्तमा छौँ होइन, धेरै कुराहरू पनि भयो।
हजुर।
के भन्न चाहनुहुन्छ भन्नु त समग्र तपाईँको शुभचिन्तक आम नेपाली दाजुभाइ आमबुवा दिदीबहिनी अथवा विश्वभर एउटा चाहिँ म त भन्छु विश्व नै एउटै हो, हजुरले पनि त्यही सोचाइरहेछ पक्कै पनि होइन, सम्पूर्ण सबैलाई के भन्न चाहनुहुन्छ?
फ्यामिली मिटिङ नगरेको धेरै भयो होला तपाईँहरूको। फ्यामिली को को उपस्थित हुन्छ एकपल्ट मिटिङ गर्नुहोस्, हामी कहाँ छौँ, के छौँ, कस्तो छौँ, हामी के गर्दैछौँ, को को कता के को लागि कुदिरहेछौँ, एकपल्ट मिटिङ गर्नुहोस् न प्लिज, मेरो रिक्वेस्ट। तपाईँ बाउ भएको घमण्ड छोड्नुहोस्, आमा भएको घमण्ड छोड्नुहोस्, तपाईँ मन्त्री हुनुहुन्छ होला मन्त्री भएको घमण्ड पनि छोड्नुहोस्, तपाईँ ठुलो विज्ञ हुनुहुन्छ होला विज्ञ भएको घमण्ड पनि छोड्नुहोस्। वरिपरि राख्नुहोस् त श्रीमतीलाई, छोरा छोरीलाई, आमा बाउलाई, को को हुनुहुन्छ तपाईँ फ्यामिलीभित्र, एकपल्ट मिटिङ गर्नुहोस् न, को हो तपाईँहरू, हामी चाहिँ हौँ चाहिँ को भनेर एकपल्ट यो प्रश्न एकपल्ट चाहिँ छलफल गर्नु। म यति भन्छु, एकपल्ट छलफल गर्नुहोस् प्लिज। हामी कहाँ छौँ, के छौँ, के गरिरहेका छौँ, हामी घरभित्र बाहिरको कुरा छोडिदिनुहोस्, पल्लो घरकोले कुन चाहिँ गाडी किन्नु छोडिदिनुहोस्, पल्लो घरको छोरो कुन चाहिँ देश गयो त छोडिदिनुहोस्, हामी भित्र कहाँ छौँ, के हामी चाहिँ कता हिँडिरहेका छौँ,
आफैमाथि प्रश्न गर्नु
प्रश्न गर्नुहोस्, छलफल गर्नुहोस्। के हामी परिवार परिवार जस्तो छौँ त?
एकदम।
यति म यति रिक्वेस्ट गर्न चाहन्छु।
ल, महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर। यो मेरो आउट अफ बिट है, यो मेरो सेक्टरभन्दा अलिकति पर आएर कुराकानी गरेँ। तपाईँ कसरी यो मेरो कुराहरू निकाल्न सक्नु, I'm surprise होइन। म यस्तो कुराहरू त आज चाहिँ धेरै गर्दिनँ पनि थिएँ होइन, किनकि म गीत सङ्गीतकै कुरामा यो मैले इस्टाब्लिस गरेको भोइस अफ नेपाल स्टुडियो 10 वर्षदेखि मैले आफूले यहाँ काम गरिरहेको छु आफ्नो लागि, सङ्गीत सिर्जनाहरू गर्ने, धेरै श्रोताहरूलाई आफ्नो कोसेली दिने र धेरै शुभचिन्तकहरूलाई सहयोग गर्ने कामहरू मैले गरिरहेको छु। त्यो ठाउँमा आएर तपाईँले मलाई यो समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको समय पनि एकदम बहुमूल्य समय, तपाईँको हातमा झन् अहिले क्यामेरा छ, क्यामेरा is very powerful अहिले त होइन, के गर्न सक्दैन तपाईँको क्यामेराले, सब थोक गर्न सक्छ। यो स्पिरिट अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना, धन्यवाद।
Thank you.